त्रिभुवन विश्वविद्यालय अन्तर्गतका निजी मेडिकल कलेजहरूले एमबिबिएस शैक्षिक कार्यक्रममा सरकारले निर्धारण गरेभन्दा बढी शुल्क असुल्न थालेका छन्। चिकित्सा शास्त्र अध्ययन संस्थान नेतृत्वविहीन भएको मौकामा विद्यार्थीबाट बढी शुल्क असुलिएको हो।
भक्तपुरको लोकन्थलीका उज्जवल भट्टराईले एमबिबिएस अध्ययनका लागि सरकारले निर्धारण गरेको 42,95,000को 50% रकम खातामा जम्मा गरेर भरतपुर स्थित चितवन मेडिकल कलेजमा भर्ना भए। भविष्यमा डाक्टर बन्ने सुनौलो सपना बोकेर कलेज पुगेका उज्जवललाई फेरि अहिले कलेज प्रशासनले थप 8 लाख भन्दा बढी शुल्क मागेको छ।
6,08,500को चेक आउँदाखेरि बुझाउनु पर्यो अनि एनुअली 2 लाख बुझाउनु पर्यो भन्नुभयो। अनि मैले भने यो के को लागि पैसा हो भन्दाखेरि हाम्रो एडमिसन फी हो भन्नुभयो। अब कुरा क्लियर भएन। उहाँको अब एप्लिकेसन फर्ममै एक्सेप्ट गर्नुहुन्न। हाम्रो कलेजमा जाँदाखेरि रेजिस्ट्रेसन त गराउनु पर्यो नाम, त्यो एक्सेप्टै गर्नुहुन्न पैसा नतिरिकन।
उज्जवल जस्तै सयौं विद्यार्थीलाई अहिले निजी मेडिकल कलेजले सरकारले तोकेको भन्दा बढी शुल्क तिर्न बाध्य पारेका छन्। गण्डकी, चितवन, युनिभर्सल, नेसनल, किस्ट लगायतका मेडिकल कलेजहरूले विद्यार्थीसँग विभिन्न शीर्षकमा अतिरिक्त शुल्क उठाइरहेका छन्।
टियु अन्तर्गतका कलेजहरू छन्, सिएमसीदेखि लिएर किस्ट मेडिकल कलेजदेखि लिएर भैरवाको युनिभर्सल मेडिकल कलेजदेखि लिएर गण्डकी मेडिकल कलेज नेसनलसम्मकोले चाहिँ मनोमानी ढङ्गले पैसा असुलिराखेका छन्। र यसमा कलेज अनुसार फरक फरक छ। कलेज अनुसार 15 देखि 20 लाखको रेन्जमा एक्स्ट्रा शुल्क मागिराखेको अवस्था छ। अहिले कुनै पनि विद्यार्थी यसमा भिक्टिम हुन चाहिँ हुँदैन, विद्यार्थीको अधिकार हो।
सरकारले एमबिबिएसका लागि उपत्यकामा 38,50,000 र उपत्यका बाहिर 42,95,000 रुपियाँ शुल्क निर्धारण गरेको छ।
नेपाल सरकारले तोकेकै शुल्क हो जुन कि हामी सबैलाई मान्य हुनुपर्छ र त्यो शुल्कभन्दा बाहिर चाहिँ अन्य धेरै जुन तपाईहरुले जुन पढिराख्नु भएको छ, मिडियामा आएछ, जुन शीर्षकहरूमा शुल्क लिने जुन भनिएको छ त्यो सबै यसमा गाँसेकै हुन्छ। गुनासाहरू चाहिँ आइरहेको छ, हो।
बढी शुल्क लियो भनेर संस्थान नेतृत्वविहीन हुँदा स्नातकोत्तर तहको प्रवेश परीक्षा, भर्ना, स्तर निर्धारण, परीक्षा सञ्चालन लगायतका काम प्रभावित हुन थालेका छन्। यही मौकामा मेडिकल कलेजले विद्यार्थीसँग मनपरी पैसा असुल्न थालेका छन्। सर्वोच्च अदालतले शशि शर्मालाई दिनमा पुनर्बहाली गर्दै बहालवाला दिन जगदीश अग्रवालको नियुक्तिलाई गैरकानुनी भन्न नमिल्ने भनी पुस 23 गते फैसला गरेको थियो। भर्ना प्रक्रिया, शुल्क विवाद, परीक्षा जस्ता समस्या सुल्झाउन छाडेर त्रिभुवन विश्वविद्यालय भने नयाँ दिन नियुक्तिको गृहकार्य भइरहेको भन्दै समस्याबाट पन्छिन खोजेको छ।
पोहोर पोहोर पनि लिइराखेका भन्थे डिनहरू नै आएर, किनभने अब डिस्कन्टिन्यू भइहाल्यो, डिस्कन्टिन्यू भएपछि त पहिलाको डिन त सकियो। अनि अब अदालतको आदेश अनेक चलखेल अनि के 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 भन्छन् दुनियाँ है। अब हामीले के को चलखेल गर्नु, के गर्नु? अब हामीले गर्ने भनेको चाहिँ के हो भने फेरि हामीले सर्च कमिटी गठन गर्नुपर्छ कार्यकारीबाट। अनि सर्च कमिटीले जुन नाम सिफारिस गर्छ त्यसलाई हामीले नियुक्ति दिएर पठाउने।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी र सरकारबीच दिनमा जगदीश अग्रवाललाई नै निरन्तरता दिने सहमति भएको थियो। तर अहिले रिक्ततामा चलखेल भइरहँदा सबै चुपचाप छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, महाराजगञ्ज, काठमाडौँ।